विगतका शिक्षक सेवा आयोगका परीक्षा सम्बन्धी अडियो भिडियोहरूले प्राप्त गरेको अपार सफलतापछि पुनः शिक्षा सम्बन्धी अडियो भिडियो लिएर आएको छु। शिक्षा प्रेमी सम्पूर्णमा हार्दिक नमस्कार। शिक्षक सेवा आयोग र लोक सेवा आयोग पास गर्ने सपना छ। सफल शिक्षक र कर्मचारी बन्ने सपना अब टाढा छैन। सही तयारी यहीँबाट सुरु हुन्छ। शिक्षक सेवा आयोग तथा लोक सेवा आयोगका खुला प्रतियोगितात्मक परीक्षाको भरपर्दो तयारी खोज्दै हुनुहुन्छ? यदि हुनुहुन्छ भने आजै यस च्यानललाई फलो गर्नुहोला। सामान्य ज्ञानदेखि विषयगत सम्म सङ्घ प्रदेश तहका प्रास शिक्षा अधिकृत र विनीका लागि आवश्यक सामग्री यसै च्यानलमा पाउनुहुनेछ। शिक्षक सेवा आयोग र लोक सेवा आयोगका खुला प्रतियोगितात्मक परीक्षाका लागि लक्षित नियमित र उपयोगी सामग्री यसै च्यानलमा भिडियो हेर्न नछुटाउनुहोला। सङ्घ र प्रदेश तहका सबै खुला परीक्षाका लागि आवश्यक सामग्री एकै च्यानलमा नियमित रूपमा आउने नै छन्। सफलताको सुनिश्चित गर्न यो भिडियो हेर्नुहोला। अब आज म विद्यालय निरीक्षकको प्रथम पत्र विनिको खुला प्रतियोगितात्मक परीक्षाका लागि वस्तुगत प्रश्न र उत्तरहरू, त्यस अन्तर्गत आजको पाठ रहेको छ सामान्य जानकारी तथा समसामयिक विषय अन्तर्गत रहेर वस्तुगत बहुवैकल्पिक प्रश्नहरूका बारेमा छलफल गर्न गइरहेको छु। यदि तपाईँ यस पाठसँग जोडिएका विषयवस्तुलाई लिन चाहनुहुन्छ भने यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आजका वस्तुगत प्रश्न र तिनका उत्तरहरू निम्न अनुसार रहेका छन्। पहिलो प्रश्न रहेको छ, नेपालको औसत उचाइ विश्वको औसत उचाइभन्दा धेरै हुनुको मुख्य प्रभाव तलका मध्ये कुन क्षेत्रमा सबैभन्दा बढी प्रत्यक्ष मात्रामा देखिन्छ? पहिलो अप्सन रहेको छ औद्योगिक विकास, त्यसैगरी बीमा रहेको छ जलवायु विविधता, सीमा रहेको छ साक्षरता दर र डीमा रहेको छ सहरीकरणको दर। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई छान्नुहोला र त्यसमा रेजा लगाउनुहोला। सबैभन्दा नजिकको अप्सन रहेको छ बी, जलवायु विविधता। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। दोस्रो प्रश्न रहेको छ, यदि कुनै जिल्लामा उचाइ 3000 मिटरभन्दा माथि, जनघनत्व न्यून र आलु तथा जौ मुख्य बाली छन् भने उक्त जिल्लाको भौगोलिक र आर्थिक अवस्था कुन विकल्पसँग बढी मेल खान्छ? एमा रहेको छ तराई क्षेत्र व्यावसायिक कृषि, बीमा रहेको छ मध्य पहाडी क्षेत्र मिश्रित कृषि, सीमा रहेको छ हिमाली क्षेत्र निर्वाहमुखी कृषि र डीमा रहेको छ भित्री मधेस नगरे बाली। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, हिमाली क्षेत्र निर्वाहमुखी कृषि। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ, नेपालमा जनसङ्ख्या वृद्धि दर घट्दै जानुका मुख्य कारणहरूमध्ये सबैभन्दा दीर्घकालीन प्रभाव पार्ने कारण कुन हो? एमा वैदेशिक रोजगार, बीमा सहरीकरण, सीमा शिक्षा र सशक्तिकरण र डीमा जनगणनाको पद्धति परिवर्तन। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, जनसङ्ख्या, शिक्षा र सशक्तिकरण। त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, कुनै समुदायमा संयुक्त परिवार प्रणाली, धार्मिक अनुष्ठानमा उच्च सहभागिता र परम्परागत पेसामा निर्भरता पाइन्छ भने यो अवस्था मुख्यत कुन सामाजिक सांस्कृतिक विशेषतासँग सम्बन्धित छ? एमा रहेको छ आधुनिकीकरण, बीमा रहेको छ सांस्कृतिक स्थायित्व, सीमा रहेको छ सामाजिक गतिशीलता र डीमा रहेको छ औद्योगिकरण। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, सांस्कृतिक स्थायित्व। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ, नेपालका नदीहरू उत्तरबाट दक्षिणतर्फ बग्नुको मुख्य कारण के हो? एमा रहेको छ वर्षा वितरण, बीमा रहेको छ हिमनदीको अवस्थिति, सीमा रहेको छ भू आकृतिक ढलान र डीमा रहेको छ नदीको लम्बाइ। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबभन्दा नजिकको अप्सन रहेको छ सी, भू आकृति ढलान। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ, कुनै जिल्लामा बाल जनसङ्ख्या अनुपात उच्च, विद्यालय भर्ना दर कम र गरिबी दर उच्च देखिएको अवस्थामा विद्यालय निरीक्षकको दृष्टिकोणबाट सबैभन्दा प्राथमिक हस्तक्षेप कुन हुनुपर्छ? एमा उच्च शिक्षा विस्तार हुनुपर्छ, बीमा प्राविधिक शिक्षा दिनुपर्छ, सीमा आधारभूत शिक्षा पहुँच विस्तार गर्नुपर्छ र डीमा निजी विद्यालय प्रोत्साहन गर्नुपर्छ। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, आधारभूत शिक्षामा पहुँच विस्तार गर्नुपर्छ। त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ, नेपालको अर्थतन्त्रमा कृषि क्षेत्रको योगदान घट्दै जानु र कृषिमा आश्रित जनसङ्ख्या अझै ठुलो हुनुको अर्थ के सङ्केत गर्छ? एमा कृषि आधुनिकीकरण सफल भएको, बीमा संरचनागत रूपान्तरण अपूर्ण भएको, सीमा औद्योगिक विकास तीव्र भएको र डीमा सेवा क्षेत्र कमजोर भएको। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ बी, संरचनागत रूपान्तरण अपूर्ण भएको। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, नेपालको जातीय तथा भाषिक विविधताले शिक्षा व्यवस्थापनमा कुन प्रमुख चुनौती सिर्जना गरेको छ? एमा विद्यालय भवन निर्माण, बीमा शिक्षकको तलब निर्माण, सीमा मातृभाषामा शिक्षाको माग, डीमा परीक्षा मूल्याङ्कन प्रणाली। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, मातृभाषामा शिक्षाको माग। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ, यदि कुनै पहाडी जिल्लामा युवा जनसङ्ख्या घट्दै, वृद्ध जनसङ्ख्या बढ्दै र खेत बाँझो हुँदै गएको देखिन्छ भने यसको मुख्य कारण के हुन सक्छ? एमा प्राकृतिक प्रकोप, बीमा वैदेशिक तथा आन्तरिक बसाइसराई, सीमा जनसङ्ख्या वृद्धि र डीमा शिक्षा विस्तार। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, वैदेशिक तथा आन्तरिक बसाइसराई। त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ, नेपालको भौगोलिक विविधता, सामाजिक सांस्कृतिक बहुलता र आर्थिक असमानताको सन्दर्भमा विद्यालय निरीक्षकको भूमिका कुन सिद्धान्तमा आधारित हुनुपर्छ? एमा रहेको छ एकरूपता, बीमा रहेको छ केन्द्रीयकरण, सीमा रहेको छ समावेशी र सन्दर्भ अनुकूलता, डीमा रहेको छ प्रतिस्पर्धात्मक। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, समावेशी र सन्दर्भ अनुकूलता। त्यसैले सीलाई कन्फर्म गर्नुहोला, सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 11 मा रहेको छ, नेपालको प्राकृतिक स्रोत व्यवस्थापनमा भौगोलिक विविधताको प्रभावलाई सबभन्दा सही रूपमा कुन विकल्पले व्याख्या गर्छ? एमा रहेको छ हिमाली क्षेत्रमा खनिज स्रोत, पहाडमा कृषि र तराईमा वन स्रोत बढी पाइन्छ। बीमा रहेको छ तराईमा ऊर्जा स्रोत, पहाडमा जलस्रोत र हिमाली क्षेत्रमा जैविक विविधता बढी पाइन्छ। त्यसै गरी सीमा रहेको छ हिमालमा जलस्रोत, पहाडमा वन तथा जैविक विविधता र तराईमा कृषि, उर्वर कृषि भूमि बढी पाइन्छ। र डीमा रहेको छ सबै भौगोलिक क्षेत्रमा समान प्रकृतिका प्राकृतिक स्रोत पाइन्छ। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। सबैभन्दा नजिकको अप्सन रहेको छ सी, हिमालमा जलस्रोत, पहाडमा वन तथा जैविक विविधता र तराईमा उर्वर कृषि भूमि बढी पाइन्छ। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 12 मा रहेको छ, नेपालका जलस्रोतलाई हरित ऊर्जाको आधार मान्नुको मुख्य कारण कुन हो? एमा रहेको छ जलस्रोतको निरन्तरता र पुनः उत्पादन क्षमता, बीमा रहेको छ जलविद्युत उत्पादनले वातावरणीय प्रदूषण नगर्नु, सीमा रहेको छ जलस्रोतको निर्यातबाट तत्काल ठूलो आम्दानी हुनु, डीमा रहेको छ जलस्रोतको प्रयोगमा प्रविधि आवश्यक नपर्नु। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ ए, जलस्रोतको निरन्तरता र पुनः उत्पादन क्षमता। त्यसैले एलाई कन्फर्म गर्नुहोला र एमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 13 मा रहेको छ, नेपालको वन स्रोतलाई बहुआयामिक प्राकृतिक स्रोत भनिनुको मुख्य कारण के हो? एमा रहेको छ वनले काठ मात्र उपलब्ध गराउँछ, बीमा रहेको छ वनले काठ, जैविक विविधता, वातावरणीय सन्तुलन र जीविकामा योगदान गर्छ, सीमा रहेको छ वन केवल राष्ट्रिय अर्थतन्त्रसँग सम्बन्धित छ र डीमा रहेको छ वनको प्रयोगमा स्थानीय सहभागिता हुँदैन। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, वनले काठ, जैविक विविधता, वातावरणीय सन्तुलन र जीविकामा योगदान गर्छ। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 14 मा रहेको छ, एक जिल्लामा अत्याधिक वन विनाशका कारण भूक्षय, नदी कटान र कृषि उत्पादनमा कमी देखिएको छ। यस अवस्थाले कुन प्राकृतिक स्रोत बीचको अन्तर सम्बन्ध स्पष्ट पार्छ? एमा रहेको छ वन स्रोत र खनिज स्रोत, बीमा रहेको छ वन स्रोत र जल स्रोत, सीमा रहेको छ जल स्रोत र खनिज स्रोत, डीमा रहेको छ खनिज स्रोत र कृषि स्रोत। यी चारवटा अप्सन मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, वन स्रोत र जल स्रोत। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 15 मा रहेको छ, नेपालको खनिज स्रोत कमजोर मानिनुको प्रमुख कारण के हो? एमा खनिज स्रोत नभएकै कारण, बीमा खनिज स्रोतको वैज्ञानिक खोज तथा उत्खननमा कमी, सीमा खनिज स्रोत प्रयोगमा कानुनी बन्देज र डीमा खनिज स्रोत आयात गर्न नपाइने व्यवस्था। चारवटा अप्सन दिएका छन्। यी चारवटा अप्सन मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी, खनिज स्रोतको वैज्ञानिक खोज तथा उत्खननमा कमी। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 16 मा रहेको छ, नेपालको प्राकृतिक स्रोत दिगो विकासमा सबभन्दा ठूलो चुनौती कुन हो? एमा प्राकृतिक स्रोतको अभाव, बीमा प्राकृतिक स्रोतको असमान वितरण, सीमा प्राकृतिक स्रोतको अव्यवस्थित दोहन र कमजोर व्यवस्थापन, डीमा प्राकृतिक स्रोतमा विदेशी हस्तक्षेप। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ सी, प्राकृतिक स्रोतको अव्यवस्थित दोहन र कमजोर व्यवस्थापन। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 17 मा रहेको छ, एक हिमाली क्षेत्रमा हिमताल फुट्ने जोखिम बढ्दै गएको छ। यसले कुन प्राकृतिक स्रोत सम्बन्धी समस्या उजागर गर्छ? एमा रहेको छ खनिज स्रोतको अत्याधिक दोहन, बीमा रहेको छ जलस्रोत व्यवस्थापन र जलवायु परिवर्तनको प्रभाव, सीमा रहेको छ वन स्रोतको निजीकरण र डीमा रहेको छ कृषि स्रोतको आधुनिकीकरण। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, जलस्रोत व्यवस्थापन र जलवायु परिवर्तनको प्रभाव। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 18 मा रहेको छ, नेपालको जैविक विविधतालाई प्राकृतिक स्रोतको रूपमा महत्त्व दिनुको मुख्य आधार के हो? एमा जैविक विविधता पर्यटनका लागि मात्र उपयोगी हुनु, बीमा जैविक विविधताले पारिस्थितिक सन्तुलन र मानव जीवनमा प्रत्यक्ष प्रभाव पार्नु, सीमा जैविक विविधता केवल राष्ट्रिय निकुञ्जमा सीमित हुनु र डीमा जैविक विविधताको आर्थिक मूल्य नहुनु।
चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, जैविक विविधताले पारिस्थितिक सन्तुलन र मानव जीवनमा प्रत्यक्ष प्रभाव पार्नु। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 19 मा रहेको छ, यदि जलस्रोतको उपयोग विद्युत उत्पादनमा मात्र सीमित गरियो भने दीर्घकालीन रूपमा कुन समस्या देखिन सक्छ? एमा कृषि उत्पादन वृद्धि हुन्छ, बीमा बहुउपयोग जलस्रोतको अपूर्ण उपयोग हुन्छ, सीमा ऊर्जा आत्मनिर्भरता हुन्छ र डीमा वातावरणीय संरक्षण हुन्छ। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, बहुउपयोगी जलस्रोतको अपूर्ण उपयोग। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 20 मा रहेको छ, एक स्थानीय तहले वन, जल र कृषि स्रोतलाई समन्वय गरी सामुदायिक विकास योजना बनायो। यसले कुन अवधारणालाई प्रतिनिधित्व गर्छ? एमा रहेको छ स्रोतको निजीकरण गर्छ, बीमा रहेको छ एकल स्रोत व्यवस्थापन गर्छ, सीमा रहेको छ एकीकृत प्राकृतिक स्रोत व्यवस्थापन गर्छ र डीमा रहेको छ परम्परागत स्रोत उपयोग गर्छ। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबभन्दा नजिकको अप्सन रहेको छ सी, एकीकृत प्राकृतिक स्रोत व्यवस्थापन गर्छ। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 21 मा रहेको छ, नेपालको भौगोलिक विविधताले जलवायुमा पार्ने प्रभावको सन्दर्भमा तलका कथनहरू विस्तार गर्नुहोस्। एमा उचाइ बढ्दै जाँदा तापक्रम घट्दै जान्छ, बीमा हिमाली क्षेत्रमा वर्षा तराईभन्दा बढी हुन्छ, सीमा भू आकृति अवरोधले वर्षाको वितरण असमान बनाउँछ। माथिका मध्ये कुन सही छन्? कुन कुन सही छन्? एमा ए र बी, बीमा ए र सी, सीमा बी र सी, डीमा ए बी र सी सबै। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, ए र सी मात्र। त्यसै गरी प्रश्न नम्बर 22 मा रहेको छ, एक विद्यालय निरीक्षकले कर्णाली प्रदेशको दुर्गम हिमाली क्षेत्रमा विद्यालयसम्म अनुगमन गर्दा विद्यार्थीहरूको अनियमित उपस्थितिको प्रमुख कारण मौसमी बसाइसराई देखियो। यस अवस्थाको मुख्य कारण के हुन सक्छ? एमा कमजोर विद्यालय प्रशासन, बीमा कृषि प्रणालीमा निर्भर जीविकोपार्जन, सीमा सहरीकरणको उच्च दर, डीमा जलविद्युत परियोजनाको विस्तार। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, कृषि प्रणालीमा निर्भर जीविकोपार्जन। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 23 मा रहेको छ, तराई क्षेत्रमा बसोबास गर्ने जनताको जीवनशैली हिमाली क्षेत्रभन्दा फरक हुनुको मुख्य कारण के हो? एमा जातीय विविधता, बीमा ऐतिहासिक बसाइसराई, सीमा जलवायु तथा भौगोलिक अवस्था र डीमा राजनीतिक संरचना। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, जलवायु तथा भौगोलिक अवस्था। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 24 मा रहेको छ, नेपालको मध्य पहाडी क्षेत्रमा मिश्रित कृषि प्रणाली प्रचलित हुनुको मुख्य कारण के हो? एमा अत्याधिक वर्षा, बीमा सीमित खेतीयोग्य भूमि, सीमा यातायात पहुँचको अभाव र डीमा तापक्रम अत्यन्त न्यून हुनु। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, सीमित खेतीयोग्य भूमि। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 25 मा रहेको छ, यदि कुनै हिमाली जिल्लामा जलवायु परिवर्तनका कारण हिमताल घट्दै गएको छ भने त्यसको सबैभन्दा प्रत्यक्ष प्रभाव कुन क्षेत्रमा पर्छ? एमा रहेको छ उद्योग विकासमा, बीमा रहेको छ पर्यटन तथा पशुपालनमा, सीमा रहेको छ सहरी पूर्वाधारमा र डीमा रहेको छ शिक्षा नीतिमा। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। सबभन्दा नजिकको अप्सन रहेको छ बी, पर्यटन तथा पशुपालनमा। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला।
त्यसै गरी प्रश्न नम्बर 26 मा रहेको छ, नेपालको भौगोलिक विविधताले शिक्षा व्यवस्थापनमा चुनौती सिर्जना गर्ने प्रमुख कारण कुन हो? एमा रहेको छ पाठ्यक्रम एकरूपता, बीमा रहेको छ जनसङ्ख्या घनत्व, सीमा रहेको छ भौतिक पहुँच र बसोबासको स्वरूप, डीमा रहेको छ शिक्षक तालिम प्रणाली। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, भौतिक पहुँच र बसोबासको स्वरूप। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 27 मा रहेको छ, तराई क्षेत्रमा बाढी र डुबानको समस्या बारम्बार देखिनुको प्रमुख भौगोलिक कारण के हो? एमा उच्च तापक्रम, बीमा समथर भूभाग र नदीको निक्षेपण, सीमा अत्याधिक जनसङ्ख्या र डीमा वन विनाश। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, समथर भूभाग र नदीको निक्षेपण। त्यसै गरी प्रश्न नम्बर 28 मा रहेको छ, एक विद्यालय निरीक्षकले पहाडी क्षेत्रमा विद्यालय ड्रप आउट उच्च देखे, यसमा भौगोलिक अवस्थासँग सम्बन्धित सबैभन्दा सम्भावित कारण कुन हुन सक्छ? एमा रहेको छ भाषा समस्या, बीमा रहेको छ बालश्रम र लामो पैदल दूरी, सीमा रहेको छ पाठ्य पुस्तक अभाव, डीमा रहेको छ परीक्षा प्रणाली। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। बीमा रहेको छ यसको सही जवाब बालश्रम र लामो पैदल दूरी, त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 29 मा रहेको छ, हिमाली पहाडी र तराई क्षेत्रको जीवनशैली बीचको भिन्नता मुख्यतः कुन तत्त्वले निर्धारण गर्छ? एमा प्रशासनिक विभाजन, बीमा सांस्कृतिक प्रभाव, सीमा प्राकृतिक स्रोत र जलवायु र पछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 30 मा रहेको छ, नेपालको भौगोलिक विविधता र जलवायु अवस्थालाई ध्यानमा राखी शिक्षा नीति निर्माण गर्दा कुन पक्षलाई प्राथमिकता दिनु उपयुक्त हुन्छ? एमा एउटै मोडल सबै क्षेत्रमा लागू गर्नुपर्छ, लागू गर्नु, बीमा स्थानीय आवश्यकता अनुसार लचिलो नीति अपनाउनु, सीमा सहरी केन्द्रित नीति र डीमा निजीकरणमा जोड। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ स्थानीय आवश्यकता अनुसार लचिलो नीति, त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 31 मा रहेको छ, 2007 सालको प्रजातान्त्रिक आन्दोलनको सफलतामा निर्णायक भूमिका खेलेको पक्ष कुन हो भन्ने विषयमा विभिन्न इतिहासकारहरू बीच मतभेद छ। तलका मध्ये कुन संयोजन सबैभन्दा सन्तुलित विश्लेषण मानिन्छ? एमा रहेको छ राजा त्रिभुवनको भारत प्रस्थान मात्र, बीमा रहेको छ नेपाली काङ्ग्रेसको सशस्त्र सङ्घर्ष मात्र, सीमा रहेको छ भारत सरकारको कूटनीतिक दबाव मात्र र डीमा रहेको छ आन्तरिक जनआन्दोलन, राजनीतिक दलहरूको सङ्घर्ष र क्षेत्रीय भू राजनीति। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ डी, आन्तरिक जनआन्दोलन, राजनीतिक दलहरूको सङ्घर्ष र क्षेत्रीय भू राजनीति। त्यसै गरी प्रश्न नम्बर 20 मा रहेको छ, 20-30 को दशकमा नेपालको सामाजिक संरचनामा देखिएको परिवर्तनका कारण शिक्षाको पहुँच बढ्दै गयो। यदि कुनै जिल्लामा जाति विभेद घट्दै गएको र विद्यालय भर्ना दर बढेको देखिन्छ भने त्यसको सबभन्दा उपयुक्त ऐतिहासिक कारण कुन हुन सक्छ? एमा रहेको छ पञ्चायत शासनको केन्द्रीय नियन्त्रण, बीमा रहेको छ राष्ट्रिय शिक्षा पद्धति योजना, डीमा रहेको छ, सीमा रहेको छ भूमि सुधार ऐन 2021, डीमा रहेको छ वैदेशिक सहायता निर्भरता। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, भूमि सुधार ऐन 2021। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 33 मा रहेको छ, 2015 सालको संविधानलाई नाममात्रको संवैधानिक व्यवस्था भनिनुको मुख्य कारण के हो? एमा भौगोलिक हकहरूको अभाव, एमा मौलिक हकहरूको अभाव, बीमा कार्यशक्ति राजामा केन्द्रित हुनु, सीमा बहुदलीय व्यवस्थाको निषेध र डीमा निर्वाचन प्रणाली कमजोर हुनु। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन कार्यकारी शक्ति राजामा केन्द्रित हुनु। त्यसै गरी बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। र प्रश्न नम्बर 34 मा रहेको छ, यदि 2007 सालपछि नेपालको विकास खर्च बढे पनि ग्रामीण गरिबी दर घट्न सकेन भने यसको उपयुक्त व्याख्या कुन हुन्छ? एमा विदेशी सहयोग न्यून रहनु, बीमा योजना कार्यान्वयनमा प्रशासनिक असक्षमता, सीमा कृषि क्षेत्रको पूर्ण आधुनिकीकरण र डीमा जनसङ्ख्या वृद्धि दर घट्नु। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबभन्दा नजिकको अप्सन रहेको छ बी, योजना कार्यान्वयनमा प्रशासनिक असक्षमता। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 35 मा रहेको छ, नेपालमा पञ्चायती व्यवस्थाले निर्दलीय लोकतन्त्र, निर्दलीय व्यवस्था भन्ने अवधारणा अघि सारेको थियो। यसको व्यावहारिक प्रभाव कुन कथनले राम्रोसँग समेट्छ? एमा रहेको छ स्थानीय तहमा जनसहभागिता बढ्यो, बीमा राजनीतिक चेतना पूर्ण रूपमा विकसित भयो, सीमा सत्ता संरचना राजा केन्द्रित रह्यो, डीमा सामाजिक न्याय सुनिश्चित भयो। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सत्ता संरचना राजामा केन्द्रित रह्यो। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 36 मा रहेको छ, यदि कुनै सरकारले राष्ट्रिय एकता सुदृढीकरणका नाममा भाषिक विविधतालाई सीमित गर्न खोज्छ भने त्यो नीति ऐतिहासिक रूपमा कुन कालसँग बढी मेल खान्छ? एमा 2007-15, बीमा 2015-17, सीमा 2017-46 र डीमा 2046 पछि। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ विक्रम सम्वत 2017-46। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 37 मा रहेको छ, राष्ट्रिय शिक्षा पद्धति योजना 2028 लाई लिएर आलोचना किन गरिन्छ? एमा शिक्षामा लगानी घटेकाले, बीमा निजी विद्यालयलाई प्रोत्साहन दिएकाले, बीमा सीमा शिक्षालाई राजनीतिक नियन्त्रणमा राखेकाले र डीमा प्राविधिक शिक्षा हटाएकाले। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, शिक्षालाई राजनीतिक नियन्त्रणमा राखेकाले। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 38 मा रहेको छ, 2046 सालको जनआन्दोलन सफल हुनुमा निम्नमध्ये कुन कारक निर्णायक मानिन्छ? एमा केवल विद्यार्थी आन्दोलन, बीमा केवल विदेशी दबाव, सीमा दलहरू बीचको एकता र जनसहभागिता र डीमा राजदरबारको आन्तरिक असहमति। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ दलहरू बीचको एकता र जनसहभागिता, सी। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 39, नेपालको परम्परागत सामाजिक संरचनाले आर्थिक असमानता दीर्घकालसम्म कायम राख्नुको मुख्य कारण कुन हो? एमा रहेको छ भौगोलिक विकटता, बीमा जातीय वर्गीय श्रम विभाजन, सीमा औद्योगिकरणको तीव्रता र डीमा वैदेशिक रोजगार। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, जातीय वर्गीय श्रम विभाजन। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 40मा रहेको छ, यदि कुनै आधुनिक इतिहासको उत्तर पुस्तिकामा विद्यार्थीले नेपालको राजनीतिक अस्थिरताको मूल कारण सामाजिक संरचना र आर्थिक असमानता हो भनी तर्क प्रस्तुत गरेको छ भने शिक्षकका रूपमा तपाईँले त्यसलाई सबैभन्दा उपयुक्त मूल्याङ्कन कसरी गर्नुहुन्छ? एमा रहेको छ पूर्णतया गलत, बीमा रहेको छ आंशिक रूपमा सही र ऐतिहासिक सन्दर्भ आवश्यक, सीमा पूर्णतया सही र डीमा तथ्यहीन तर्क।
यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ आंशिक रूपमा सही ऐतिहासिक सन्दर्भ आवश्यक, त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। अन्तमा शिक्षा सम्बन्धी नियमित भिडियो लिएर आउँदै गर्ने नै छु। तपाईहरूले यस भिडियोलाई मन पर्यो भने र यी भिडियोहरू नियमित रुचाउन चाहनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला।